जुन रहेको छ भरतपुर 12 मुनालचोकमा र यस मन्टेसरीको दीक्षान्त समारोहका गतिविधिहरू हामी तपाईँ माझ राख्दैछौँ र हामी अहिले भने लाग्छौँ भरतपुर 12 मुनालचोक स्थित किड्स वर्ल्ड मन्टेसरीको दीक्षान्त समारोहका यस कार्यक्रमका केही झलकहरूतर्फ।
सञ्चालन गर्न गइरहेको छु। हाम्रो यसै किड्स वर्ल्ड मन्टेसरीकी प्रिन्सिपल सभाध्यक्षको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला, तालीको चाहिँ कन्जुसाइ नगरिदिनु होला। यस्तो अतिथिको रूपमा यसै गरी आसन ग्रहणको सिलसिलामा विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। Please come on the stage, Indira ma'am. भएको छ। अशोक सुवेदीज्यूलाई पनि मैले मेडिकल कलेजका दाँत रोग विशेषज्ञ हाम्रो पूजा पोखरेलज्यूलाई पनि मैले सल्लाह र सहयोग पुर्याउँदै आउनुभएको इन्जिनियर अच्युत कोइराला। सबैजनाले ताली थिचेर हाम्रो अतिथिलाई मैले आँखाले ठ्याक्कै देखिहालेँ, मैले उहाँलाई पनि स्टेजमा बोलाउनुपर्छ। योगदान पुर्याउँदै आउनुभएका स्वास्थ्य दर्पण नेटवर्कका अध्यक्ष अनुरोध गर्न चाहन्छु। आउनुभएका एमआर नागेन्द्र प्रसादज्यूलाई पनि यस मन्टेसरी कार्यरत सम्पूर्ण शिक्षकहरू, सबै बाबु नानीहरू र आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण उपस्थितिहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
Thank you. साथै साथै हाम्रो यस बार एसोसिएसनका कोषाध्यक्ष, वर्तमान कोषाध्यक्ष श्रीराम दवाडीज्यूलाई पनि मैले अगाडि देखेको छु। उहाँलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हृदयको फुलमाला दिएर, हृदयको फुलमाला दिएर आउनुभयो सम्मान गरेर, चोखो माया ममता लिएर, चोखो माया ममता लिएर। मन्त्रणा चिठी पत्र लेखी आउनुभयो सबैजना टाढा टाढादेखि। स्वागत गर्छौँ स्वागत हामीले हृदयको फुलमाला लिएर, हृदयको फुलमाला लिएर। अघि बढ्दै गर्छ, स्वागत गर्छौँ स्वागत हामीले हृदयको फुलमाला लिएर, हृदयको फुलमाला लिएर। शिक्षक हामी सबैजना जोडी दुवै हात, शिक्षक हामी दुवैजना जोडी दुवै हात, माग्छौँ सधैँ न्यानो प्यारो हजुरकै साथ, माग्छौँ सधैँ न्यानो प्यारो हजुरको साथ। स्वागत गर्छौँ स्वागत हामीले एको फुलमाला दिए, चोखो माया मम, चोखो माया मम।
शब्दगुच्छसहित गीतको भागमा हाम्रा आदरणीय प्रमुख अतिथिज्यू, अतिथिज्यू र आदरणीय अभिभावकज्यू र सम्पूर्ण उपस्थितिहरूलाई स्वागत गरेर गइसक्नु।
मन्टेसरीको पहिलो दीक्षान्त समारोह र विदाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यस किड्स वर्ल्ड मन्टेसरीको तर्फबाट स्वागत गर्न चाहन्छु। यस मन्टेसरी यसै वर्षदेखि सञ्चालनमा आएको हो। एउटा शैक्षिक संस्थालाई गुणस्तर प्रदान गर्नको लागि शिक्षक, अभिभावक र व्यवस्थापनको अहम भूमिका रहेको हुन्छ, जुन हामीले अभिभावकलाई दिन प्रतिबद्ध छौँ। हजुरहरूको व्यस्त समयको बावजुद पनि यस समय निकालेर हाम्रो यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा किड्स वर्ल्ड मन्टेसरी परिवारबाट र मन्दिर खतिवडाको तर्फबाट पनि फेरि पनि स्वागत गर्दै धन्यवाद ज्ञापन गर्दछु। र अन्तमा आउँदै गरेको नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धेरै म हजुरहरूलाई यो भाषण सासन म राख्दिनँ। म अब छिट्टै नै साना बाबु नानीहरू आत्तिसक्नु भएको छ, हाम्रो खाना पनि रेडी भएको छ। अब छिटो छिटो प्रोग्राम अगाडि बढाउन लागिरहेको छु। यस्तै गरेर मैले आँखाले देखिहालेँ हाम्रो एसेन्सियल किड्स एसेन्सियल मन्टेसरीका प्रिन्सिपललाई पनि मैले देखिहालेँ। हाम्रो गौरव म्याडमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नागेन्द्र बछारज्यूलाई स्टेजमा आमन्त्रण आएर दुई शब्द व्यक्त, छोटो मिठो दुई शब्द व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अभिभावक, सम्पूर्ण अभिभावकहरू, सानो बाबु नानीहरू, म के भन्न चाहन्छु भने सिम्पली जुन हजुरहरूले खेल्ने उमेरमा खेलाइको सँगसँगै जुन पढाइ लेखाइ र शिक्षा दीक्षा दिनुभयो र केही कुराहरू सिकाउनु भयो, त्यो कुरा मेरो लागि र हाम्रो सबैको लागि राम्रो हुनुपर्छ। र जुन कुरा उहाँहरूले then दिनुभएको छ त्यो पछिसम्म पनि नै अझ राम्रो होस् भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। नमस्कार है।
नागेन्द्र बछारज्यूलाई, युकेजीका प्यारेन्ट्स नागेन्द्र बछारज्यूलाई अब म हाम्रो म्याडमहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अब एउटा पर्फर्मेन्स चाहिँ देखाइहाल्नु पर्यो जस्तो छ, गर्मी सँगसँगै आनन्द पनि लिन पर्ला जस्तो छ। हाम्रो यसै गरी आफ्नो प्रतिभा नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ कक्षा पिजीका साना साना बाबु नानीहरू। गीतको बोल छ नाच पुतली नाच पुतली।
Fantastic, wonderful हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। Fantastic, wonderful हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। Fantastic, wonderful हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ। एक्लो जीवनको प्रब्लम भुलेर, एक्लो जीवनको प्रब्लम भुलेर,
एक वर्ष पनि नपुगेको अवस्थामा यति धेरै बालबालिकाहरू चाहिँ एउटा आफ्नो मोन्टेसरीमा राखेर जुन एउटा पढाउने क्षमता उहाँहरूले राख्नु भएको छ, उहाँहरू सम्पूर्ण मेमहरू र व्यवस्थापन समितिलाई म हार्दिक सम्मान गर्न चाहन्छु। किन त भन्दा यति छोटो अवधिमा उहाँहरूले धेरै प्रगति गर्नुभएको छ, राम्रो राम्रो शिक्षा दिनुभएको छ। अहिले हामीले एउटा दुईटा यहाँ नृत्य मञ्चमा हेरिसक्यौँ। साना साना भर्खरै सरस्वती पूजामा आएका बाबु नानीहरूले पनि अत्यन्तै राम्रो एउटा स्टेजमा आएर आफूले जानेको प्रतिभा देखाउन चाहिँ स्कुल सफल भएको छ अथवा किड्स वर्ल्ड सफल भएको हामीले महसुस गरेका छौँ। त्यसरी नै अर्का बाबुहरूले चाहिँ फ्यान्टास्टिक भन्ने गीतमा यहाँ देखाउनु भयो भर्खरै। त्यसो हुँदाखेरि सानो साना बाबु नानीहरूलाई अगाडि बढाउनको लागि अत्यन्तै गाह्रो छ। यहाँ हामीले देखिरहेका थियौँ, नाच्दा नाच्दै त्यहीँ झगडा पर्यो, बाबुहरूको त्यहीँ झगडा पर्यो र एउटा रिसाएर नाच्दै नाच्नु भएन, अरूले छोड्नु भएन। त्यसो हुँदाखेरि एकदमै गाह्रो छ। यो बाहिरबाट हेर्दा जति सजिलो छ, मेमहरूले निरु मेम, सन्जु मेम लगायत प्रिन्सिपल मेमहरूले जुन एउटा अथक मेहनत गरेर यो किड्स वर्ल्डलाई एउटा समाजको एउटा रूपान्तरणको एउटा पाटोको रूपमा अगाडि लानुभएको छ, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। बालिकाहरूले चाहिँ एउटा अत्यन्तै राम्रो मेरो इसेन्सियल किड्सको तर्फबाट यहाँहरूलाई म पूर्ण अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्छु, राम्रो छ। त्यसो हुँदाखेरि आफ्ना नजिकै वरिपरिका बालबालिकाहरूलाई चाहिँ किड्स वर्ल्डमा ल्याएर भर्ना गरेर किसिमका प्रतिभा प्रस्फुटन गराउने एउटा उहाँहरूलाई अवसर दिनुहोस् भन्दै आगामी दिनमा यसरी नै यो कन्भोकेसन डे मनाउन पाओस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ
ए मोन्टेसरी स्कुलमा अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। र यो किड्स वर्ल्ड मन्टेसरी स्कुललाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले छोटो समयमा निकै प्रगति गरेको मैले फिल गरेँ। उहाँहरूको उन्नति प्रगति अझ बढ्दै जाओस्, नयाँ वर्षमा जोस जाँगर उन्नति प्रगति अझ बढ्दै जाओस्, शुभकामना पनि दिन चाहन्छु। र म एक दुईटा थियोरिटिकल कुराहरू राख्न गइरहेको छु। मन्टेसरीको अवधारणा लर्निङ थ्रु नेचुरल सेटिङ नै हो। मारिया मन्टेसरीले केटाकेटीलाई प्राकृतिक वातावरणमा, नेचुरल सेटिङमा जस्तो वातावरण छ त्यसमा केटाकेटीले सिक्यो भने त्यो सिकाइ सस्टेनेबल दिगो हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरिन् र त्यस सिद्धान्तलाई हामीले यहाँ पनि प्रयोग गरिरहेका छौँ, त्यसको माध्यमबाट पढाइरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो लर्निङ नेचुरल सेटिङ नै हो। बालबच्चालाई ऊ भइरहेको अवस्थामा एउटा प्राकृतिक वातावरणमा सिक्न दिनुभयो। र यसमा महत्त्वपूर्ण कुरा love, there is no substitute for the love of our children भनिन्छ। म्यामहरूले निकै मायालु वातावरणमा बच्चाहरू पढाउनु भएको छ। अझ बढी माया ममता दिनुहोस्। यो साना बालबालिकाहरू माया ममताका भोका पनि हुन्छन्, माया ममताबाट उनीहरू इन्सपायर प्रेरित पनि हुन्छन्। अझ बढी माया ममता यी बालबच्चाहरूको ड्याडी मम्मीले प्यारेन्ट्सहरूले दिए भन्दा पनि अझ बढी माया ममता दिने प्रयास गर्नुहोस्। र उनीहरूलाई उनीहरूको साइकोलोजी, चाइल्ड साइकोलोजी बुझेर टिचिङ गर्नुपर्ने हुन्छ। र लर्निङको नाममा बच्चा बच्चीलाई टर्चर हुने किसिमको अथवा साइकोलोजिकल बर्डन हुने किसिमले टिचिङ नगर्नुहोस्। तपाईँले पक्कै पनि चाइल्ड साइकोलोजीलाई बुझेर टिचिङ गरिरहनु भएको छ, सिकाइरहनु भएको छ। त्यसलाई अझ परिमार्जित गर्नुहोस्, अझ परिष्कृत बनाउनुहोस्, उनीहरूको साइकोलोजीलाई बुझेर पढाउने प्रयास गर्नुहोस्। र भनिन्छ कि there is latent genius in every child and it's the function of true education to bring it to the surface. हरेक बालबच्चामा प्रतिभा हुन्छ। यी साना बालबालिकाहरू प्रतिभाका खानी हुन् र उनीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गरिदिने हामीहरूको उद्देश्य हो, हामीहरूको प्यारेन्ट्सको, टिचरको ड्युटी हो। र यो विशेष गरेर यो मन्टेसरी विधिमा नर्सिङ र टिचिङ दुईटा कुरालाई यहाँले प्यारालल लैजानु भएको छ। बच्चाले के गर्दाखेरि सजिलोसँग सिक्छ र त्यो बच्चाको सिकाइ कसरी सस्तो दिगो बनाउन सकिन्छ, यी कुराहरूलाई यहाँले विशेष आगामी दिनहरूमा ध्यान दिनुहुनेछ, ध्यान दिइरहनु भएको छ। अझ बढी चाहिँ परिष्कृत परिमार्जन गर्नुहुनेछ। यस्तै स्टाइलले यस्तै यस्तै किसिमले कल्चरल ट्रान्सफर्मेसन गर्ने प्रयास पनि म्यामहरूले गरिदिनु होला। जस्तो उदाहरणको लागि न्यु इयर आउँछ, बच्चा बच्चीहरूलाई ह्याप्पी न्यु इयरका कुरा सिकाइदिनुहोस्। त्यस्तै बुद्ध पूर्णिमा आउला, त्यस्तै आमा खुवाउने औँसी आउला, बाउ खुवाउने औँसी आउला, अथवा फादर्स डे, मदर्स डे, धेरै धेरै it's the land which is full of festival. विभिन्न किसिमका चाडपर्वले भरे भराउ ल्यान्ड हो हाम्रो ल्यान्ड, यो हाम्रो सम्पत्ति पनि हो। यसलाई प्रोटेक्ट र प्रमोट गर्न जरुरी छ। यो बालबच्चालाई यो कल्चरल ट्रान्सफर्मेसन गर्दाखेरि प्र्याक्टिकल्ली नै ट्रान्सफर्मेसन गर्ने वातावरण बनाइदिनुहोस्। बच्चाले स्कुलमा बोलेका कुराहरू, तपाईँको मन्टेसरी फाउन्डेसनमा बोलेका कुराहरू घरमा पनि बोल्न सक्ने बनाइदिनुहोस्। मैले भने ह्याप्पी न्यु इयरका कुरा, फादर्स डेका कुरा, मदर्स डेका कुरा, गुड मर्निङका कुरा, गुड आफ्टरनुनका कुरा, गुड इभिनिङका कुराहरू होलान्। यी सामान्य किसिमका बच्चाहरूले बुझ्न सक्ने किसिमका कुराहरू त्यो स्कुलबाट घरमा ट्रान्सफर्मेसन गर्ने प्रयास गर्नुहोस्। घरबाट पनि प्यारेन्ट्सहरूले आफ्ना बालबच्चाहरूलाई विभिन्न कल्चरमा भएका बालबच्चाहरूलाई उनीहरूको कल्चर र उनीहरूको लर्निङ एक्टिभिटिजलाई, घरको मायालु वातावरणलाई स्कुलमा पनि, घरको बिहेभियरहरूलाई स्कुलमा पनि ट्रान्सफर गर्ने प्रयास म्याम प्यारेन्ट्सहरूले गरिदिनुहोस्। तपाईँ यो जोइन्ट भेन्चर हो, यदि ठुलो टिम लाग्नु भएको छ बालबच्चाहरूको भविष्य बनाउनुको लागि, यो साह्रै महत्त्वपूर्ण कुरो हो। यो टिम र तपाईँहरूको संयुक्त प्रयासबाट जोइन्ट भेन्चर भन्छ। यो स्कुलको फ्यामिली, स्कुल फ्यामिली र प्यारेन्ट्सहरूको जोइन्ट भेन्चरबाट, संयुक्त प्रयासबाट हाम्रा बाबु नानीहरूलाई राम्रा बाबु नानी बनाउने प्रयास गरौँ। यहाँलाई सफलता मिलोस्। नयाँ वर्षको शुभकामना दिन चाहन्छु। सफलताको शुभकामना दिँदै बालबच्चा, यो हाम्रा साना बालबालिका बाबु नानीहरूको भविष्य समुज्जल बनाउनमा हामी सबै लागौँ, नेचुरल सेटिङमा टिचिङ गर्ने प्रयास गरौँ। हस्, thank you very much.